विवादित दीपक भट्टराई समूहको कम्पनीमा गरेको लगानी सम्पत्ति विवरण लुकाउँदा विवादमा आएका सुदन गुरुङले मन्त्री भएका 27 दिनमै राजीनामा दिन बाध्यता भएका छन्। उनी राजीनामा दिएर आफ्नै कारमा चढेर घर फर्किएका छ। कम्पनीको लगानी शङ्कास्पद देखिएपछि राजीनामा दिन बाध्यता बढ्दै पनि उनले राजीनामा नदिने आदानमा लिएका थिए। तर अन्तमा उनको फैसला राजीनामामा आयो, किनकि सामाजिक सञ्चालनमा यहाँ डिजे गृहमन्त्री राजीनामा दिए अनेकौं किसिमका अनाप शनाप एकदमै सामाजिक सञ्चालनमा मिडिया ट्रोल समेत गरिरहेका थियो, जो कि आज उनी राजीनामा दिएर फेरि अब गृहमन्त्रीको पदमा फर्किने सम्भावना छ। तर अहिले कसको नाम आउँछ, कुन मान्छेले अब गृहमन्त्रीको पदमा ल्याउन आउँछ, के मनिष झाको ल्याउँछ, के अमरेश कुमार सिंहको ल्याउँछ? अनेकौं राजपाका वरिष्ठ नेता, राजपाका नेताहरू धेरै नै छ, तर कसको नाम आउँछ, कुन नाम अब जोडिन्छ? तर अहिले सामाजिक सञ्चालनमा एउटा नाम जोडिएको देखेको छ, त्यो नाम हो अमरेश कुमार सिंह, जो अहिले गृहमन्त्रीको बन्नेमा दौडमा छ, जो सामाजिक सञ्चालनमा ट्रोल भइरहेको छ र एकदमै भाइरल पनि छ। उनी हिजो रवि लामिछानेसँग भेटवार्ता पनि गरेका थियो। तर आज गृहमन्त्री सुदन गुरुङको राजीनामा कुनै एउटा शङ्कास्पद होइन, यो एकदमै शङ्काको कुरा हो। जो गृहमन्त्री सुदन गुरुङको बारेमा सागर ढकालले के भन्नुभएको छ, उहाँले यो नेपालमा पहिलोपल्ट साहसी गृहमन्त्री म पहिलोपटक देखेको छ, तर गृहमन्त्री 27 दिनमै राजीनामा दिएको छ। सहितको गृहमन्त्रीको कमान सम्हाल्न पुगेका सुदन गुरुङको 27 दिनकै कार्यकाल र नाटकीय रूपमा अन्त्य भएका छन्। चैत 13 गते पदभार गर्दा र परिवर्तनको आश जगाउन खोजेको गुरुङ वैशाख 9 गते राजीनामा दिँदासम्म उनी त गृहमन्त्रीमा नियुक्त भएका थिए। राजीनामामा भने त्यो त रूपमा सरप्राइज हुन सकेन, तर मङ्गलबारसम्म उनी राजीनामा दिन राजी देखिएका थिएन। उनले मङ्गलबार बेलुका कारबाही पनि नरोकिने अनि नडगमगाउने भन्दै लेखेका थिए। वर्षौंदेखि जसले राष्ट्रको ढुकुटीमा रगत पसिना साटेको पैसा र आँखाको गाडेको छन्, तर उनीहरूको आज डराएका छन्। मिडिया ट्रायल र प्रायोजित र हल्लाएको केवल उनीहरूको छटपटी मात्र हो। कारबाही रोक्दैन, डगमगाइँदैन। दिनको 50 करोड भ्रष्टाचार गर्नेपछि पनि यतिको दुःख गरेर लागेको देखिन्छ। तर उनको अपारदर्शी लगानी र बिचुलिया समूहले प्रवर्धन गरेको कम्पनीमा भएको लगानी सम्पत्ति विवरण लुकाउँदा उनी त संलग्न दल राष्ट्रिय स्वतन्त्र पार्टी र प्रधानमन्त्री बालेन शाह दुवै दबावमा देखिएको छ। मध्ये सुदन गुरुङको राजीनामाबारे पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री शाह अनि सुदन बीचको पटक पटक छलफल आज 5 घण्टा लामो बैठक सकेपछि गृहमन्त्री सुदनले एउटा मुस्कान लिएर बाहिर निस्केको थियो। तर प्रधानमन्त्री शाहले लिखित र स्पष्टीकरण लिएर मङ्गलबार बसेको बैठकमा उनले गृहमन्त्रीको राजीनामा र उनको स्वाकिममा र छाडेको जानकारी दिएका थिए। तर सुदनको राजीनामाको तयारी साटो सुरक्षा र सङ्गठनको प्रमुखहरूलाई मङ्गलबार बोलाएको बैठक गर्न थालेपछि बुधबार प्रधानमन्त्री शाहले उनलाई छलफलका लागि सिंहदरबार रहेको कार्यालयमा बोलाएको अन्त बुधबारै उनलाई सामाजिक सञ्चालनमा फेसबुकमा लेखेको मागसँग सम्बन्धित विषय निष्पक्ष छानबिन होस्, पदमा रहँदा वा स्वार्थको दण्ड नदेखियोस्, त्यसमा कुनै असर नपरोस् भन्ने त उद्देश्यले मैले आजकै मितिदेखि नै लागू हुने गरी गृहमन्त्री पदबाट राजीनामा दिएको छु। हामी नेपालको सम्मान, फ्री तिब्बत र संस्था बदनाम घरजनसँग आन्दोलनमा स्वयं रूपमा पानी बाँड्ने सहभागी भएर पनि एकपटक र अगुवाको रूपमा आउँदा नै जेनजी आन्दोलनको हाइजेकको रूपमा उनको आलोचना भएको थियो।
त्यसैमा पनि उनको संस्था हामी नेपाल शङ्कास्पद र आर्थिक गतिविधि फ्री तिब्बतको अभियानसँग जोडिएको संस्थासँगको सहकार्य र बदनाम दीपक भट्ट र शङ्कर समूहको सदस्यहरूसँगको सम्बन्ध र करनी उनकी थप विवादमा तानेका थिए। कहिले त सुशीला कार्कीको राजीनामा माग्ने, कहिले त संविधान राखौँ कि नराखौँ भन्ने लगायतका उनको अभिव्यक्ति र किरण समेत उनको सार्वजनिक छवि निकै नै कमजोर बन्दै गएको थियो। जेनजी आन्दोलनका राजनीतिक र गर्दिन अनि मन्त्री बन्दिन्न भन्ने पनि राजपामा प्रवेश गरेर राजनीतिक सुरु गरे। उनी गोर्खाबाट प्रतिनिधि सभा सदस्यमा जितेर संसद हुँदै मन्त्री बनेका थिए। चैत 13 गत मन्त्रीको शपथसँगै जिम्मेवारी सुरु गरेको चैत 13 गत मन्त्रीको शपथसँगै जिम्मेवारी सुरु गरेको उनको मन्त्रीको कार्यकाल 27 दिनका मात्रै रह्यो। तर यो 27 दिनमै उनी नियन्त्रण र विवादमा रहँदा उनको 27 दिने कार्यकालको देखि 6 मुख्य विवाद रहेको छ। जो 27 दिनको भित्रमा पूर्व गृहमन्त्री सुदन गुरुङ पहिलोपट्टि नेपालका गृहमन्त्री बनेको छ। पद बहाली गरेको रात र उनको गृहमन्त्रीलाई मन्त्री स्तरीय नियन्त्रणतर्फ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेसका नेता रमेश लेखक पक्राउ गर्न निर्देशन दिएर यो पक्राउमा उनी मात्र जोडिएका थिएन, प्रधानमन्त्री बालेन्द्र शाहको इच्छा पनि जोडिएको थियो। बैठकबाट जेनजी आन्दोलनको घटनाबारे र जाँचबुझ गर्न गठित आयोगको प्रतिवेदनमा सुरक्षा षड्यन्त्रको हकमा थप अध्ययन र अन्यको हकमा तत्काल कार्यान्वयनको निर्णय भएको थियो। त्यसैको आधारमा कार्की आयोगले भदौ 23 को 24 को घटनाको दोषी देखाएको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न गृहमन्त्री सुदनको रातभर प्रहरी कार्यालयभित्रै बसेर दबाब बढाए। तर यी दुवैलाई आयोगको प्रतिवेदनकै आधारमा मात्र पक्राउ गर्न सुविधा र यी दुवैलाई आयोगको प्रतिवेदनकै आधारमा मात्र पक्राउ गर्न विधि सम्मत हुने थिएन। यसका लागि जाहेरी वा आयोगको प्रतिवेदनको अध्ययनबाट प्रहरी प्रतिवेदन मार्फत फौजदारी कसुरको अनुसन्धान सुरु गर्न सकिन्थ्यो। तर तत्काल पक्राउ गर्न र हुटकुटी कारण अन्ततः सुदनले मन्त्री स्तर निर्णय गरेर त्यसैको आधारमा ओली र रमेश लेखकलाई पक्राउ पारे। लगत्तै सम्पत्ति शुद्धिकरणको मुद्दामा तत्कालीन ऊर्जा मन्त्री दीपक खड्कालाई पनि समेत पक्राउ पुर्जी जारी गरेको थियो। तर पर्याप्त कानुन आधार र प्रमाण बिना गरिएको पक्राउलाई अदालतले उल्टै दिएको पक्राउ पारेको सबै रिहाई भए। यसले उनको कानुनी ज्ञान र नियतमाथिको पहिलो गम्भीर प्रश्न उठेको थियो। यसबारेमा उनले मन्त्री भएपछि काम गर्न सकिन्छ र मन्त्री नै ठुलो लागेको, तर अदालत ठुलो देखेपछि कानुन अध्ययन गर्न सुरु गरेको बताएका थिए।